संघीय मामिला तथा सामान्य प्रशासनमन्त्री अमनलाल मोदीले नयाँ पुस्ताहरू दण्डहीनता मार्फत अघि बढिरहेको भन्दै भावी पुस्ताकै कारण देशमाथि नै खतराको डर सिर्जना भइरहेको टिप्पणी गरेका छन्। यसलाई नियन्त्रण गर्न नयाँ कानून बनाउने मन्त्री मोदीको भनाइ छ। निजामती सेवाभित्रका विद्यमान विकृति र विसङ्गति न्यूनीकरण गर्न संघीय निजामती सेवा ऐन महत्त्वपूर्ण रहेको उनले बताए। पहुँच नभएका निजामती कर्मचारीले सधैँ विकट क्षेत्रमा बसेर सेवा गर्नुपर्ने बाध्यात्मक हटाउने गरी ऐन बनाइने मन्त्री मोदीको दावी छ।
नयाँ पुस्ताहरू छिटो, एकदम छिटो छिटो, अब के धनी त म शब्द भन्दिनँ, के हो छिटो, तपाईँ मिलाएर बोल्नु हुँदो रहेछ, जे होस् तपाईँलाई दिँदा राम्रो रहेछ, तर के हो एकदम छिटो प्रगति हुनुपर्ने भन्ने छ कानुन। पहिलेका पुस्ताहरू कमसेकम लजाउने, ऊ हुने, के हुने, कसो हुने, तर अहिलेको पुस्ताहरू एकदम छिटो, झन् चाहिँ कति दण्डहीनता त जाँदैनन्, भावी पुस्ताहरू त कतम देश त कोल्याप्समा लाँदैनन् भनेर यी साथीहरूलाई नै टाइट गर्नको निम्ति कानुनले बाँधिएर, कमसेकम कानुनमा बाँधिएर जसले चाहिँ गलत काम गर्यो भने उनलाई चाहिँ कारबाही सिस्टम राख्ने संविधानले दिएको छैन भन्छन् उहाँहरू।
छलफलमा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेनाले असहाय, दलित, नसक्ने वर्गलाई माथि ल्याउन गर्नुपर्ने काम चाँडो सम्पन्न गर्न सरकारलाई सुझाव दिए।
मेरो जस्तो व्यक्ति श्वेत पोसीहरूले पाउनु हुँदैन, हामी व्हाइट कलर हो, ब्लू कलरहरूले पाउँ र यो वर्गीयतामा जाओस् भन्ने चाहिँ राष्ट्रिय समावेशी आयोगको मुख्य एउटा माग पनि छ। र वर्गको आधारमा गरिब वर्ग, असहाय वर्ग, नसक्ने वर्ग, आवाजविहीन वर्गलाई माथि ल्याउन जे गर्नुपर्दछ त्यो गरौँ। एउटा त्यसको लागि एउटा एक्सक्लुजनरी लिस्ट, को कोले नपाउने भन्ने बनाइदियो भने पुग्छ। अरू धेरै कुरो गर्नु पर कसले पाउने भनेर लेख्नै पर्दैन, कसले नपाउने भनेर लेखिदियो भने पुग्छ। अहिले हामी त्यता गएको छैनौँ। किन त्यो गएको छैनौँ भन्दा हामीहरू मध्येकै पनि ठुलो मान्छेले फेरि फेरि पनि पाउने रहर छ।
यसैगरी राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले राज्य संरचनामा ठूलाले सानालाई होच्याउने प्रवृत्ति रहेको भन्दै त्यसलाई हटाउने ऐन निर्माणको खाँचो औलाए। एउटा दलित जातको आधारमा विभेद भइरहेको, गरिब विपन्नहरूको उपचारका विषयमा पनि सम्बोधन हुनुपर्ने उनको भनाइ छ।
हाम्रो संविधानले विविधतालाई स्वीकार गरेको छ। त्यो विविधता भनेको जे समस्या छ त्यसलाई विविधताको रूपमा स्वीकार गरेको छ। हामीले जे समस्या होइन त्यसलाई समस्या हो भनेर बहानाबाजी गरिराखेको अवस्था छ। एउटा दलित जातको आधारमा मरिराखेको छ, तर हामी वर्गको कुरा गरिराखेका छौँ। वर्गको निरपेक्ष कुरा गऱ्यौँ भने त्यहाँ न्याय हुन्छ कि हुँदैन? वर्गको परिभाषा कहाँ छ? मैले हिजो नारायण सर लगायत साथीहरूसँग पनि कुरा गरेको थिएँ। हाम्रो मन्त्रालयले गर्नुपर्ने काम हो यो जस्तो मलाई लाग्छ।
राष्ट्रिय महिला आयोगकी सदस्य विद्याकुमारी सिन्हाले समावेशी समानुपातिक अनुसार प्रत्येक तह र तब्कामा नियुक्ति हुने गरी ऐन बनोस् भन्ने चाहना व्यक्त गरिन्।
संविधानको धारा 42 बमोजिम यहाँ धेरै कुरा उठिसकेको छ। हामी पनि महसुस गरेकै छौँ, नगरेको होइन। अब मानौ यसको मेरो भनाइ महिला आयोगको तर्फबाट, म महिला हुँ, म मानौ एक नेकोले आफूलाई सुपिरियर ठान्छु कि म एकदमै कपेबल छु। म खुलामा पनि गएँ, म आरक्षणमा म पनि दुई तिन ठाउँमा मैले नाम निकालेँ। अब यो महिला पनि छ, मधेसी पनि छ, समावेशी भयो भनेर खुलामा निकालिसकेछ, ल भइगयो नि, पुग्यो नि त, अब आरक्षणतिर किन दिउँ भनेर कुरा आउँछ नि त। त्यस कारणले म कपेबल भएर म आरक्षण खुलामा निकालेँ भने मेरो ठाउँ म मधेसी त्यहाँ पनि पुगे भयो।
छलफलमा सहभागी आयोगका अध्यक्ष र सदस्यहरूले आदिवासी जनजातिको अधिकार कटौती नगर्नका साथै समावेशी समानुपातिकको मर्म र भावनालाई समावेश गरेर ऐन ल्याउन सुझाव दिएका छन्।